सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेको छ। कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि आगामी निर्वाचनमा भाग लिन सक्ने आकलन गरिरहेका छन्। तर बालेन स्वयं राजनीतिक दल नै नखोल्ने मनस्थितिमा छन्। उनी मेयरकै कार्यकाललाई पूरा गर्ने मुडमा रहेको उनी निकटस्थ स्रोत बताउँछ। गत भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा देश सरकार विहीन अवस्थामा पुगेको थियो। त्यतिबेला धेरैले बालेनले सरकारको नेतृत्व गर्नुपर्ने मत राखेका थिए। तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरिएको स्रोतको दावी छ। बालेन निकट एक सदस्यका अनुसार बालेनले दल खोल्ने कुनै योजना बनाएका छैनन्। बालेनमाथि पार्टी खोल्ने चौतर्फी दबाब बढेको थियो, तर उहाँले पार्टी खोल्नुहुन्न। पार्टी खोल्नका लागि कुनै पनि स्तरको कसरत छलफल भएको छैन। त्यसैले उहाँले पार्टी नखोल्ने सम्भावना बढी नै छ, ती सदस्यले भने। ती सदस्यले महानगरको मेयरकै कार्यकाल पूरा गर्ने बालेनको योजना छ। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ। सरकारी विद्यालयको स्तर उकास्ने, स्वास्थ्य संस्थाहरूको सेवा प्रभावकारी बनाउने लगायतका कामहरूमा लागि परिरहनु भएको छ। नेता बनिसकेपछि कुनै पनि बेलामा जे पनि हुन सक्छ भन्ने हुन्छ, तर विदेशमा एकपटक नेतृत्व गरिसकेपछि आफ्नो काममा लाग्छन्। बालेन कार्यकाल पूरा गरेर पुरानै काममा व्यस्त हुने सम्भावना बढी छ, उनले भने। आफ्नो कार्यकाल पूरा गरेर स्वतन्त्र रूपमा बस्ने बालेनको चाहना रहेको ती सदस्यको भनाइ छ। 2079को स्थानीय तह निर्वाचनमा स्थापित दलहरूलाई हराउँदै स्वतन्त्र रूपमा चुनाव लडेका बालेनले 61,767 मत पाएर काठमाडौँ महानगरको बागडोर सम्हालेका थिए। सङ्घीय राजधानी काठमाडौँका मेयर भएकाले पनि बालेन यति बेला महानगरकै काममा व्यस्त छन्। ठूला राजनीतिक दलहरू फुटको सङ्घारमा पुगेका बेलामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टी खोलिसकेका छन्। जेनजी आन्दोलनमा सहभागी अभियन्ता पनि तयारी अवस्थामा छन्। यता सहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले पनि पार्टी खोल्ने चर्चा भइरहेको छ। उनको पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेकी सुमना श्रेष्ठ पनि जोडिने बताइएको छ। घिसिङको पार्टीलाई बालेनको पनि समर्थन गर्ने चर्चा छ। तर बालेन निकट रहेका टिमका एक सदस्यका अनुसार अहिले कुनै पनि दल तथा नेतालाई सहयोग गर्ने भन्ने निर्णय भइसकेको छैन। आफ्ना तरिकाले व्याख्या गरिरहेका छन्। बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बताउँदै आएका थिए। यसबीच महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज उग्रागाईको विषयमा विवाद उत्पन्न भएको थियो। एमालेबाट निर्वाचित उपमेयर सुनिता डंगोलसँग पनि पछिल्लो समय बालेनको ट्युनिङ मिलेको थिएन। तर अहिले सङ्घमा राजनीतिक दल नेतृत्वको सरकार छैन। बालेनले शनिबार राति सामाजिक सञ्जालमा सबै पार्टी र छिमेकी देश भारत, चीन र अमेरिकालाई अश्लील मानिने शब्दसहित स्ट्याटस पोस्ट गरेका थिए। त्यसपछि उनको चौतर्फी आलोचना भइरहेको छ। ती सदस्य भन्छन्, बालेनले जति राम्रो काम गरे पनि जनताको अपेक्षा धेरै छ। बालेनले 5 काम गरे भने जनताको अपेक्षा 50 हुन्छ। त्यसैले समाजमा हुने विरोध र आलोचनाले उहाँलाई केही पनि फरक पर्दैन। नेता भइसकेपछि कहिले आलोचना त कहिले प्रशंसा हुन्छ नै।